पब्लिक चोइस अवार्ड सफलतापूर्वक सम्पन्न भएको छ। 13वटा वडाध्यक्षको पद रिक्त। कैलालीमा 16 दिनकी सुत्केरी घर नजिकैको नालामा मृत फेला। आई सिरिजमा नेपाल र स्कटल्यान्डको भिडन्त। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। रेडिकल लाइट नेपाल प्रालीको आयोजना र धरान 14 वडा कार्यालयको संयोजनमा आयोजित पब्लिक चोइस अवार्ड अन्तर्गत एसईई स्पिकर 2081 कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ।
रेडिकल लाइट नेपाल प्रालीको आयोजनामा एसईई स्पिकर 2081 कार्यक्रम अन्तर्गतको पब्लिक चोइस अवार्ड सब टाइटल अन्तर्गत धरान 14 वडा कार्यालयको संयोजनमा आयोजित पब्लिक चोइस अवार्ड सफलतापूर्वक सम्पन्न भएको छ। नशा होइन सिप र सिर्जनामा युवा र पर्यटन गन्तव्य विजयपुर भन्ने दुई फरक विचारमा एसईई आइडलका प्रतिस्पर्धीहरूले आफ्ना विचार राखेका थिए।
नियालेर हेर आफूलाई कोपिला हौ तिमी, फक्रिएर सुबास छर्ने पारिजात हौ तिमी, थुङ्गालाई माला बनाउने पृथ्वीनारायण शाह हौ तिमी, शब्दलाई गीत बनाउने नारायण गोपाल हौ तिमी। तिमी चिन आफूलाई र चिनाऊ आफ्नो देशलाई, बनाऊ आजको व्यक्तित्व र गर भोलिको नेतृत्व। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्णमा म शिक्षादीप एकाडेमी इटहरीकी पूर्व छात्रा समीक्षा पौडेलको तर्फबाट स्वीकार्न चाहन्छु न्यानो नमन। आजको मेरो शीर्षक रहेको छ नशा होइन सिप र सृजनामा युवा। कुनै पनि विषयको खण्डन गर्नु अघि त्यसको परिभाषा जान्न आवश्यक छ। त्यसैले को हुन् त युवा, के हो त सिप र सृजना? भौतिक विकासलाई अनिकालदेखि समकाल र यथास्थितिदेखि उन्नतितर्फ लैजाने गुरुत्व जिम्मेवारी बोकेर हिँडेका महापुरुष नै युवा हुन् भने आफूमा भएको दक्षता, क्षमता र योग्यता नै सिप हो। यसै गरी सृजना भन्नाले आफूमा भएको क्षमता कुनै पनि माध्यमबाट प्रस्तुत गर्नेलाई बुझिन्छ। आजका युवा भोलिका सम्भावना, तर हाम्रा देशका कयौं युवाले आफूमा भएको सिप र क्षमतालाई प्रदर्शन गर्न सकिरहेका छैनन्। प्रश्न उठ्छ किन? नशाको लहर हो। यही नशाको लहरको कारणले गर्दाखेरि आज उनीहरूमा भएको क्षमता प्रदर्शन भइरहेको छैन। जाँड, रक्सी, चुरोट र मोबाइलको अत्याधिक प्रयोग र यस्तै यस्तै विभिन्न कुलतमा फसेका कारणले गर्दाखेरि आज उनीहरूमा भएको क्षमता लोप हुँदै गइरहेको छ र यसको असर पनि पुरै राष्ट्रमा फैलिन्छ। नशा भनेको एउटा यस्तो जालो हो जसले शरीरलाई मात्र होइन पुरै भविष्यलाई नै नष्ट गर्दछ। नशाले सिधै गएर मस्तिष्कमा असर पार्दछ र त्यसले सोच्न सक्ने क्षमता र आत्मविश्वास घटाउँछ। आजका युवाहरू किताबमा होइन चुरोटको धुवामा रमाइरहेका छन्। के यही हो हाम्रो सपना? यही हो हाम्रो भविष्य? अब युवाको ठाउँ भनेको नशाको कुनामा होइन, शिक्षण सिकाइ गर्ने कार्यशालामा हुनुपर्दछ। उनीहरूको हातमा सिगरेट र सलाई होइन, क्यानभासको ब्रस, कोडिङको किबोर्ड र निर्माणका उपकरण हुनुपर्दछ। आज हाम्रो देश नेपालमा अवसरको अभाव होइन, म सिप र सृजना प्रदर्शन गर्छु भन्ने आँटको खाँचो छ। हाम्रा देशका कयौं युवाले वेबसाइट बनाएका छन्, कयौं युवाले कविता लेखेका छन् त कयौंले त रोबोट नै बनाएका छन्। यही हो हाम्रो सृजनाको शक्ति, भविष्य निर्माणको पाटो। अब आफ्नो सिप र सृजनालाई प्रदर्शन गर्नका लागि यस देशमा उपस्थित सम्पूर्ण युवाले आफ्नो सृजनाको सुन्दर उपहार एक जोडी हात, कर्म पथमा अविरल रूपमा अभि गर्ने एक जोडी पाउ, नृत्य निरन्तर नवीको चिन्तन गर्ने उर्वर मस्तिष्कले राष्ट्रमा जस्तो सुकै सृजना गर्न पनि सम्भव छ भन्दै आजको मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
आज म यहाँ एउटा यस्तै गौरवशाली, ऐतिहासिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ विजयपुरको बारेमा आफ्ना केही विचारहरू राख्न उपस्थित भएकी छु। धरानको पूर्वी भागमा अवस्थित विजयपुर एउटा अत्यन्तै सुन्दर ठाउँ हो, जसले धरानको प्रकृति, इतिहास र पर्यटनको महत्त्व बोकेको छ। नेपाल एकीकरणको पूर्वमा यहीँबाट शासन गरिने विजयपुर राज्य थियो, जसले गर्दा यस ठाउँलाई ऐतिहासिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यहाँको पिण्डेश्वरी मन्दिर, बुढासुब्बा मन्दिर, दन्तकाली मन्दिर, यी सबै ठाउँहरूले यहाँको धार्मिक पर्यटनको सम्भावना बोकेका छन्। तर विजयपुर केवल मन्दिर वा इतिहासमा मात्र सीमित छैन। यहाँको हरियाली, उकालो ओह्रालो बाटो, स्वच्छ हावा अनि देउरालीबाट देखिने ती हिम श्रृङ्खलाहरू, आहा, यी सबैले पर्यटकको मन जित्छ। त्यसैले त विजयपुरलाई धरानको मिनी भ्यू पोइन्ट पनि भनिन्छ। अब सोचौँ त, यदि यहाँ उचित पूर्वाधार बनाइयो, हामी युवाहरूले पर्यटनलाई व्यावसायिक रूपमा अघि बढाइयो, साथै स्थानीयको उत्पादनलाई प्रवर्धन गरियो भने के विजयपुर धरानकै प्रमुख पर्यटन केन्द्र बन्न सक्दैन र? अवश्य सक्छ। तर त्यसका लागि हामी युवाहरू अघि बढ्नुपर्छ, हामीमा गौरव हुनुपर्छ। साथै हामी युवाहरूले पर्यटनलाई व्यावसायिक रूपमा अघि बढाउनुपर्छ। अन्तत जहाँ इतिहास बोल्छ, जहाँ प्रकृति मुस्कुराउँछ, त्यहाँ पर्यटक टिक्छ। विजयपुर पनि एउटा त्यस्तै स्वर्ग हो जसले हामी सबैको ध्यान साथै सुरक्षाहरू खोजिरहेको छ। धन्यवाद। जय देश, जय नेपाल।
प्रतिस्पर्धीहरूले आफ्ना ओजपूर्ण विचार प्रस्तुत गरे। वक्तृत्व कला प्रतियोगिता धरान 14 स्थित ऐतिहासिक बुढासुब्बा मन्दिर परिसरमा सम्पन्न भएको हो। युवा वर्गमा सृजनशीलता, सामाजिक चेतना, नेतृत्व क्षमता र स्थानीय पर्यटनको प्रवर्धनमा युवाको भूमिकालाई सशक्त ढङ्गले प्रस्तुत गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको आयोजक संस्थाले जनाएको छ। कार्यक्रममा सहभागी स्पिकरहरूले लागु पदार्थको बढ्दो दुरुपयोगको साटो सिप विकास, सृजनशील कार्य र स्थानीय स्रोत साधनको उपयोग मार्फत आत्मनिर्भरता हासिल गर्न सकिने धारणा प्रस्तुत गरे। साथै धरान 14 स्थित विजयपुर क्षेत्रको पर्यटकीय सम्भावनालाई उजागर गर्दै त्यसको संरक्षण र प्रवर्धनमा युवाले कसरी योगदान गर्न सक्छ भन्ने विषयमा पनि विचार राखिएको थियो। आयोजक ऱ्याडिकल लाइट नेपालले भविष्यमा पनि यस खालका कार्यक्रम मार्फत युवाको प्रतिभा र चेतनालाई उजागर गर्दै जाने प्रतिबद्धता व्यक्त गरेको छ। बिटिभी नेपालको लागि वीरेन्द्र थापा, धरान।
देशभरका स्थानीय तहमा 13वटा वडाध्यक्षको पद रिक्त छ। रिक्त रहेका वडाध्यक्षको पदमा उपनिर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग जुटेको छ। तयारी अन्तर्गत नै आयोगका पदाधिकारीहरूले शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई भेट्न आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी पुगेका थिए। आयोगका आयुक्तहरूले प्रधानमन्त्रीलाई भेटेर उपनिर्वाचनको तयारीबारे छलफल गरेका हुन्। भेटमा आगामी प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचन तय गर्ने विषयमा छलफल भएको छ। कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न सकिने आयोगको प्रस्ताव रहेको छ। कैलालीमा 16 दिनकी सुत्केरी महिला घर नजिकैको नालामा मृत अवस्थामा फेला परेकी छन्। शुक्रबार बिहान गौरीगंगा नगरपालिका 7 कैलाशपुरमा 19 वर्षीय तुलसीनाथ मृत अवस्था फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता नायब उपरीक्षक राजकुमार सिंह घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। उनका अनुसार मृतक महिला 16 दिनकी सुत्केरी थिइन्। नवजात शिशुको स्वास्थ्य अवस्था सामान्य छ। स्कटल्यान्डमा जारी T20I सिरिजको अन्तिम खेलमा नेपालले आज घरेलु टोलीको सामना गर्नेछ। स्कटल्यान्डको ग्लासगोमा खेल नेपाली समयअनुसार 7:45 बजे सुरु हुनेछ। दुवै टोली खेल जितेर सिरिज आफ्नो नाममा गर्ने।
लक्ष्यमा रहेका छन्। नेपाल 3 खेलमा 2मा जित र 1मा हारका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। स्कटल्यान्ड समान खेलमा 2मा हार र 1मा जितका साथ तेस्रो स्थानमा छ। नेपालले यो खेल जितेमा नेपालको 6 अङ्क हुनेछ, जसले तालिकाको शीर्ष स्थानमा रहँदै नेपाल च्याम्पियन हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्म हेर्दै गर्नुहोला बिटिभी नेपाल।